अघि दुईटा व्यक्तिहरूको बिचमा हेऱ्यौँ, अब दुईटा समूहको बिचमा हेर्नुहोस् है त। यो चाहिँ गन्ती 13 अध्यायमा म एकजनाले पढ्नुहोस् त, 13को 26, 28, होइन 26देखि पढ्नुहोस् है, 31सम्म पढ्नुहोस् त, होइन 33सम्म पढ्नुहोस् है, 33सम्म पढ्नुहोस्, 26देखि 33सम्म पढ्नुहोस्।
अनि उनीहरू हिँडेर पारानको उजाड स्थानमा भएको कादेशमा मोशा, हारून र इस्राएलीहरूको सम्पूर्ण समुदाय कहाँ आए। अनि यिनीहरूले उनीहरू कहाँ र सम्पूर्ण समुदाय कहाँ खबर फर्काएर ल्याए र तिनीहरूलाई त्यस देशको फल देखाए। अनि यिनीहरूले उनलाई बताउँदै भने, तपाईँले हामीलाई पठाउनु भएको देशमा हामी पुग्यौँ, अनि साँच्चै त्यो दुध र मह बग्ने देश रहेछ, अनि त्यसको फल यही हो। तर त्यस देशमा बस्ने मानिसहरू चाहिँ शक्तिशाली छन् अनि सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला छन्। साथै हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। दक्षिणी देशमा अमालेकीहरू बस्छन् अनि हित्ती, यबुसी र एमोरीहरू पहाडी मुलुकमा बस्छन् अनि कनानीहरू चाहिँ समुद्रको नजिकमा र यर्दनको किनारमा बस्छन्। अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। तर तिनीसँग माथि गएका मानिसहरूले भने, हामी ती मानिसहरूको विरोधमा माथि जान सक्दैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। अनि यिनीहरूले यसो भन्दै आफूले जासुसी गरेको देशको खराब खबर इस्राएलीहरूमा फैलाए, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गऱ्यौँ त्यस देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ। अनि हामीले त्यसमा देखेका सबै मानिसहरू बडे बडे कदका छन्। अनि त्यहाँ हामीले दैत्यहरू अर्थात् अनाकका सन्तानहरूलाई देख्यौँ, जो दैत्यहरूबाट आएका हुन्। अनि हामी आफ्नो दृष्टिमा फट्याङ्ग्रा जस्ता थियौँ अनि तिनीहरूको दृष्टिमा पनि हामी त्यस्तै थियौँ।
दुईटा समूह जासुस गर्न गए अनि रिपोर्ट लिएर आए। परमेश्वरले मह र दुध र मह बग्ने देशमा म तिमीहरूलाई लान्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, अनि जब उनीहरू त्यो देशमा बस्दाखेरि जासुसी गर्न गएको मान्छेको रिपोर्ट दियो, एउटा ग्रुपको रिपोर्ट के थियो, साँच्चै हो रहेछ, अङ्गुर पनि यत्र यत्र सुन्तला जत्रो अङ्गुर फल्दो रहेछ, साँच्चीकै हो रहेछ, एकदमै खुसी भए। तर थाहा छ त्यहाँका मान्छेहरू पनि बढी बढी छन्, हामीले जित्न सक्दैनौँ, तिनीहरू एकदमै बढी बढी छन्, हामी तिनीहरूलाई जित्न सक्दैनौँ भने। तर कालेबले के भने, याद गर्नुहोस्, कालेबले भनेको तुरन्तै भनेको कुरालाई याद गर्नु। अनि कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरन्त माथि गइहालौँ र यसलाई कब्जा गरौँ, किनकि हामी यसलाई अवश्य जित्न सक्छौँ। कारण किन? हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग सारा सृष्टिको मालिक हुनुहुन्छ। उनीहरू जस्तो सुकै भए तापनि हामी जित्न सक्छौँ, उनीहरू जस्तो सुकै अवस्थाको भए पनि हामीसँग परमेश्वर हुनुहुन्छ। दाउदले के भने, गोलायतसँग लड्दाखेरि त्यही किसिमको कुरा गरे। के कुरा गर्यो भने, हामी तँसँग लड्नलाई चाहिँ तैँले विरोध गरेको परमेश्वरको नाममा आएका छौँ। याद गर्नुहोस्, एफिसी 1:13-14 पदले के भन्छ? जब हामी विश्वास गर्छौँ उहाँले पवित्र आत्मा सधैँको लागि हामीलाई बस्न दिनुहुन्छ, पवित्र आत्माको छाप लगाउने प्रतिज्ञा गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पवित्र आत्माले सहायता गर्नुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा परमेश्वरको सामर्थ्य छ। हामी हाम्रो बलमा गयौँ भने हामीले जित्न सक्दैनौँ। याद गर्नुहोस्, कालेबले त्यही भन्दैछ, हामीसँग परमेश्वर हुनुहुन्छ। त्यस कारणले जहिले पनि हामी लडाइँ हाम्रो तर्कबाट लड्दैनौँ, हामी हाम्रो दृष्टिकोणबाट हेर्दैनौँ, हामी हाम्रो विचारले सोच्दैनौँ। आत्मिक अगुवाले जहिले पनि मसँग परमेश्वर हुनुहुन्छ। याद गर्नुहोस्, येशूले भन्नुभयो मत्ती 18:20 पदमा, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूसँग छु। याद गर्नुहोस्, मैले तपाईँलाई भन्न खोज्नु भएको कुरालाई ध्यान दिनुहोस् कि यो चाहिँ तपाईँको होमवर्क हो, तपाईँले यसबाट पढ्नुहोला। यूहन्ना 14, 15, 16 3 अध्याय पढ्नुहोस्, तपाईँले के बुझ्नुहुन्छ।
पवित्र आत्माको बारेमा तपाईँले लेख्नुपर्ने हुनसक्छ है, लेख्नुपर्ने 13 14। साँच्चै नै उहाँले के प्रतिज्ञा गर्नुभएको छ, उहाँले के किसिमको कुरा गर्नुभएको छ? म तिमीलाई कहिले छोड्दिनँ, म तिमीलाई कहिले त्याग्दिनँ, म तिम्रो बाटो अगुवाई गर्छु। याद गर्नु, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। याद गर्नु, भजन सङ्ग्रह 1 अघि तपाईँलाई पढ्न दिएको कुरालाई याद गर्नुभएको छ। धन्य होस् त्यो मानिस। याद गर्नुहोस्, परमेश्वरले आत्मिक अगुवालाई बताउने कुरा, धन्य होस् त्यो मानिस। धन्य भन्नुभयो, धन्य भन्ने शब्द याद गर्नुहोस्, यसलाई विचार गर्नुहोस्। जसलाई पाए त्यसलाई धन्य भनिँदैन, होइन? परमेश्वरले धन्य भन्ने कुरा गर्नुभएको छ। 1 अध्यायको याद गर्नुहोस्, अलिकति हेरौँ के भन्नुभएको छ, सुन्नुहोस्। धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिन्छ, न त गिल्ला गर्नेहरूको आसनमा बस्छ। याद गर्नुहोस्, धन्य होस् त्यो मानिस, गिल्ला गर्नेहरू। तपाईँलाई मैले भने, त्यस कारणले विश्वासीको लागि सङ्गतिको आवश्यकता छ। विश्वासीको लागि बडी लाइफ भन्छ, शरीरको जीवनको आवश्यकता छ। विश्वासीको लागि हामी परमेश्वरको सन्तान हौँ भन्ने कुराको आवश्यकता छ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, चर्च भनेको हामी अङ्ग हौँ भन्ने कुराको आवश्यकता छ। जहिले पनि विश्वासीले यो कुरालाई सोच्नुपर्ने कुराहरू हुन्छ। धन्य होस् त्यो मान्छे जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन। कहिलेकाहीँ हामी सल्लाह सुन्न मन पर्छ, कसैले विरोध गरेको कुरा सुन्न मन पर्छ, मलाई त्यो मान्छे मन पर्दैन भन्ने सुन्न मन पर्छ। याद गर्नुहोस्, कानलाई हामीले तालचा लगाउन सक्नुपर्छ। ऊ भन्ने त भक्ति दुष्ट भइहाल्यो, ऊ भन्नेले त त्यो कुरा गर्न सक्छ। त्यस कारण हामीले यो कानलाई पनि हामीले तालचा लगाउन, आत्मिक अगुवाले तालचा लगाउन। धन्य होस् त्यो मानिस भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, दुष्टहरूको मार्गमा खडा हुँदैन। याद गर्नुहोस्, अधिकार खोज्ने गएर अब हामीले पनि यो गर्नुपर्छ भनेर तपाईँ र हामी गएर त्यसरी त्यो खालको कुरा परमेश्वरले चाहनुहुन्न। उहाँमा भरोसा गरेको, उहाँसँग सोधेको, उहाँको सल्लाहमा हिँडेको चाहनुहुन्छ। उहाँको हाम्रो सल्लाहकार हुनुहुन्छ है, म अर्को सल्लाहकार पठाउनेछु, तिमीहरूलाई उहाँले सल्लाह दिनुहुनेछ, उहाँले कहिले छोड्नुहुन्न। त्यस कारणले उहाँको हेर्नुहोस्, यही भन्दैछ होइन, धन्य त्यो मान्छे जो भक्तिहीनको सल्लाहमा हिँड्दैन, न पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। याद गर्नुहोस्, यो पापीहरूको बाटो, गिल्ला गर्नेहरूको आसन, याद गर्नुहोस्, विचार गर्नुभएको छ आफ्नो भाइको विरुद्ध। मैले चर्चमा साँच्चै नै धेरै तरिकाले मान्छेहरूलाई सिकाउन खोजेको एउटै कुरा हो, अरूको विषयमा कुरा नगरौँ, अरूको विषयमा हामीले नसोचौँ। परमेश्वरले मलाई जे दिनुभएको छ, मलाई जे बनाउनु भएको छ, म त्यही हो, म परमेश्वरको महिमा गर्छु। अरूले गरोस् नगरोस् नगरोस्। हाम्रो चर्चमा कहिले काहीँ भन्छ, मलाई चर्च जान मन लाग्दैन, त्यो अर्को मान्छे आउँछ, जो सुकै आओस् न, के छ, यो मेरो चर्च हो, म जान्छु। त्यस कारण मैले भन्न खोजेको कुरा, यी दुष्टहरूको सल्लाहमा जब तपाईँ सङ्गति दुष्टसित गर्नुहुन्छ, मैले अस्ति नै एउटा उदाहरण भनेको थिएँ, हाम्रो जोन भाइले बेलायती भन्ने शब्द प्रयोग गर्नुहुन्थ्यो। एक दिन 48 घन्टा उहाँसँग गाडीमा म र उहाँ बसेँ, उहाँले त हरेक समय बेलायती बेलायती भन्दा भन्दा एक ठाउँमा म गएर पनि एउटा मान्छेले ल यो बेलायतीले छोडेर छ भनेर भने मैले, होइन, मैले मतलब भन्नु खोजेँ त्यो आउँछ, आफै निस्किन्छ। सङ्गत भनेको त्यो कानले जति सुन्छ नि, हामी विरोध गर्न चाहँदैनौँ, सुन्दा सुन्दा सुन्दा। त्यस कारणले याद गर्नुहोस्, आत्मिक अगुवाको महत्त्वपूर्ण जीवन चाहिँ उसले चाहिँ पापीहरूको सल्लाहमा हिँड्दैन, दुष्टहरूको सङ्गतमा बस्दैन, गिल्ला गर्नेहरूको आसनमा बस्दैन, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ। उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। याद गर्नुहोस्, कोही मान्छे नेगेटिभ कुरा गर्न आयो, कोही मान्छे फटाहा कुरा गर्न आयो, कोही मान्छे अरूको कुरा गर्न आयो भने तपाईँ के भन्नुहोस् भने बाइबलले यो भनेको छ, बरु त्योभन्दा त बाइबल पढ्नु जाति छ, म त बाइबल पढ्छु, हुँदैन, जानुहोस्, तपाईँलाई पनि फुर्सद रहेछ, बरु अन्तै जानुहोस् तपाईँ, अरूसित कुरा, म चाहिँ बाइबल पढ्छु, म चाहिँ परमेश्वरको व्यवस्था मनन गर्छु, परमेश्वरले के भन्न चाहनु भएको छ, मेरो जीवनमा परमेश्वरले के गर्न चाहनु भएको छ, म त्यो कुरालाई हेर्न चाहन्छु। याद गर्नुहोस्, यो मेरो विचार होइन, प्लिज। त्यस कारणले मैले तपाईँहरूसँग जहिले पनि भन्न खोजेको कुरा छ, हाम्रो यो सङ्गति, त्यस कारणले परमेश्वर प्रभु येशूले जहिले पनि भन्नुभयो, याद गर्नुहोस्, तिमीहरू एक आपसमा एकसाथ भेला हुन नछोड, एकले अर्कालाई उत्साह दियो, एकले अर्कालाई वृद्धि गर, कमजोरीलाई हटाऊ, कालोलाई पुछ, र तिमीले भाइलाई हात समाएर हिँडा, सहायता गर। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा। उसको आनन्द परमप्रभुको व्यवस्थामा रहन्छ। बाइबल पढ्दा वाह प्रभु, याद गर्नुहोस्, हाम्रो के अरे कालेबले के भन्यो? ए जाउँ, परमेश्वर हामीसँग हुनुहुन्छ, जाउँ, हामीसँग हुनुहुन्छ। उनीहरू जतिसुकै बलिया भए नि हामीसँग हुने उहाँभन्दा बलियो हुनुहुन्छ। उहाँले संसारलाई जित्नु भएको छ, संसारलाई परास्त गर्नुभएको छ, हाम्रो पाप उहाँले बोक्नु भएको छ, हाम्रो अधर्म उहाँले क्रुसमा टाँग्नु भएको छ, उहाँले हामीलाई बचाउनु भएको छ। याद गर्नुहोस्, आज क्रिस्चियनको सबभन्दा महत्त्वपूर्ण जीवन चाहिँ यो कुरा हो। त्यस कारणले गर्दा धन सल्लाहमा हेर्दैन, कुनै वचनले उत्साह दिँदैन भने, कुनै वचनले हामीलाई केही पनि फाइदा हुँदैन भने त्यो चाहिँ त्यसलाई के भन्छ? बेमतलबको गफ। हामी कहिलेकाहीँ गफ गरेर हाँसी मजा गर्न मन पराउँछौँ, हाँस हा हा गरेर केही पनि फाइदा गर्दैन। तपाईँले पानीलाई जति त्यो मदानी लगाएर मथ्यो भने त्यसबाट के निस्किन्छ? पानी निस्किन्छ? हो नि, पानी निस्किन्छ, केही नै हुँदैन। जतिसुकै मथ्नुहोस् होइन, 2 घन्टा पसिना निकालेर दिनभरि मथ्नुहोस् पानीलाई, पानी नै हुन्छ, केही पनि न आइस हुन्छ न बाफ हुन्छ, केही पनि हुँदैन, त्यो पानी नै हुन्छ। तर दुधलाई मथ्नुहोस्, के हुन्छ? के निस्किन्छ? घिउ निस्किन्छ, त्यहाँ चाहिँ मक्खन निस्किन्छ। याद गर्नुहोस्। त्यस कारणले हामीसँग हामीले त्यो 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 व्यवहारको सल्लाह भनेको त्यही हो कि गरेर हाँस्यो, के पनि निस्किँदैन। हजुर, तर दुधलाई हामीले मथ्न सक्यौँ भनेदेखि चाहिँ हामीले त्यसबाट मक्खन घिउ निकाल्न सक्छौँ। त्यस कारणले आज हाम्रो, त्यस कारणले ऱ्याप रेलवे चर्चले भन्छ ऱ्याप, कतिपय मान्छेहरू त्यो बानी नभएकोलाई के हो यो ऱ्याप जस्तो लाग्छ। हामी निकाल्न सक्छौँ। तपाईँसँग परमेश्वर, तपाईँसँग परमेश्वर, तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो। कालेबले जहिले पनि यस किसिमको कुरा, परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारण कि उनीहरू के गरे? ए ठुला ठुला मान्छे रहेछ, अङ्गुर त सुन्तला जत्रो रहेछ, सुन्तला भगटे जत्रो, भगटे के जत्रो, के जत्रो, होइन? या तिनीहरू फलफुल देखेर गर्ने। अनि साँच्चै नै भोलि परमेश्वर हाम्रो साथमा हुन्छ, हामीले जित्नेछौँ। हितोपदेश 10:20 भन्छ, हामीसँग, तपाईँ नै पढ्नुहोस्, कसरी पढ्नुहोस्, हामीसँग के छ अरे?
10:20।
हजुर, 10:20।
न्यायप्रेमीको जिब्रो उत्तम चाँदी जस्तो हो, तर दुष्टको हृदय थोरै मूल्यको हुन्छ।
जिब्रो के जस्तो अरे?
उत्तम चाँदी।
हाम्रो जिब्रो चाहिँ उत्तम चाँदी हो, उत्तम चाँदी जस्तो हाम्रो जिब्रो। याद गर्नुहोस् त, अझ म तपाईँलाई भन्छु, हामीसँग नयाँ जिब्रो छ। म अलि भाषा फरक गरेँ, हामीसँग नयाँ जिब्रो छ। यो जिब्रो नै बदमास, यसले मिठो र नमिठोको स्वाद पनि थाहा पाउँछ। यसैले हो नि होइन, जिब्रो फड्कारी फड्कारी अर्कालाई गाली गर्छ, अनि जिब्रो फड्कारी फड्कारी परमेश्वर धन्यवाद पनि भन्छ। यही जिब्रो हामीसँग चाहिँ नयाँ जिब्रो छ, हामीसँग नयाँ जिब्रो छ। याद गर्नुहोस् भने तिनीहरू, त्यस कारणले हामी कालेबसँग नयाँ जिब्रो थियो। अनि कालेबले के भने? जाऊ, हामीसँग परमेश्वर हुनुहुन्छ, अहिले जाऊ, हामी अहिले गएर जितिहालौँ। तिनीहरूलाई परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। त्यस कारण हामी बाइबल पढौँ, कसरी तपाईँलाई आएर गर्नु, कसरी गर्नु, ए विश्वासी भएर पनि त्यसो गर्नु। बाइबलले के भन्छ? म भन्छु नि तपाईँलाई, हाम्रो चर्चको नियम यस्तो छ भनेर, तिम्रो चर्चको नियम तिमीसँगै राख, हाम्रो चर्चको चाहिँ नियम छैन, हाम्रो नियम चाहिँ बाइबल छ। तिमीले मुक्ति पायो भने अनन्त जीवन पाउँछौ, बाइबलले भन्छ, मैले भने होइन। जुन दिन येशू ख्रीष्टलाई ग्रहण गर्छ त्यसले अनन्त जीवन पाउँछ। कोही पनि धर्मी छैन, रोमी 3 अध्यायको 10 देखि 18 सम्म एकजना पनि असल गर्ने छैन बाइबलले भन्छ। त्यस कारण क्रिस्चियनलाई नभने होइन, क्रिस्चियन पनि छैन, तर उहाँले हामीलाई उहाँको धार्मिकता दिनुभएको छ। हामी विजयी मानिस, हामी जितेका मानिस हौँ। हाम्रा सम्पूर्ण रोगहरू येशू ख्रीष्टले क्रुसमा लिएर मर्नु भएको छ।
टोटली किसिमको कुरा निरोगी हामी कहिले हुन्छौँ? टोटली निरोगी अनन्त जीवनमा हुन्छ। त्यहाँ कुनै रोग लाग्दैन, त्यहाँ कुनै आँसु आउँदैन, त्यहाँ कुनै फिक्री हुँदैन, कुनै चिन्ता हुँदैन, कुनै डर हुँदैन। याद गर्नुहोस्, यो बाइबलले हाम्रो लागि प्रतिज्ञा गरेको कुरा हो। त्यो हाम्रो लागि प्राप्त हुन्छ। त्यो देशमा हामी बस्न सक्छौँ जहाँ आँसु हुँदैन, जहाँ फिक्री हुँदैन। आज त्यसको लागि येशू ख्रीष्ट क्रुसमा मर्नु भएको हो। त्यस कारणले हामीसँग नयाँ जिब्रो छ। प्लिज तपाईँले मैले भन्नु खोजेँ, कालेबसँग त्यो नयाँ जिब्रो थियो, कालेबसँग त्यो नयाँ शक्ति थियो, कालेबसँग त्यो परमेश्वर हुनुहुन्थ्यो, कालेबसँग। त्यस कारणले उसले त्यो किसिमको कुरा गर्यो। आज शैतानले हामीलाई डर देखाउनको लागि के गर्न सक्छ? दोलखामा 7जना मानिसहरूलाई पुलिसले पक्रियो। क्रिस्चियन, धेरै क्रिस्चियनहरू त्यो परमेश्वरको बाइबलमा भरोसा नगर्ने क्रिस्चियनहरूलाई चुप लाग, चुप लाग, सुसमाचार प्रचार गर्नुहुन्न है। शैतानले हामीलाई डर देखाइदिन भने कि हुन्न हुन्न, बेला बेला जेलमा हामीलाई पनि लान्छ कि। यहाँ आएर पुलिस आयो, तपाईँहरूलाई बाइबल पढ्नलाई यहाँ भनेर भन्यो भने, धर्म प्रचार गर्न आउनुभयो भन्यो भने हामी के गर्ने? होइन होइन भन्ने। याद गर्नुहोस्, मैले भन्नु खोजेको कुरा, शैतानले जहिले पनि तिमीहरू हारेका छौ, तिमीहरू अनन्त जीवन छैन, तिमीहरू खतम छौ भनेर जहिले पनि हामीलाई त्यो किसिमको इन्सिक्योरिटी भनेर असुरक्षितपनको महसुस गराउँछ। तिमी सुरक्षित छैनौ। आदम हव्वा दियो भने कसले भने तिमीलाई खाऊ न, तिमी परमेश्वर जस्तै हुनुहुन्छ। हव्वालाई आदमले भने, के अरे परमेश्वरले त्यो शैतानले आदमलाई हव्वालाई भने। त्यही किसिमले कुराहरू हाम्रो जीवनमा पनि ए है। अब हामी अरूको पाप देख्छौँ, हामीसित भएको कुराहरू हामी देख्दैनौँ। हामी अरूको पाप देख्न हामी धेरै छिटो छौँ। आफूसँग भएको के देख्दैनौँ रे? मुढा। अर्काको आँखामा चाहिँ सानो जुम्रा या झिङ्गा देख्छौँ, आफू चाहिँ मुढा छेस्को देख्छौँ। त्यस कारण हामीसँग त्यो किसिमको छ। तर परमेश्वरले हामीलाई सुरक्षित गर्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग नयाँ जिब्रो छ, हामीसँग नयाँ जीवन छ, हामीसँग नयाँ स्वभाव छ, हामीसँग नयाँ चरित्र छ, हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले जब कालेबको जीवनमा यो किसिमको कुरा भयो, कालेबले त्यो किसिमको कुरा गर्यो। तिनीहरूसँग कुनै त्यस्ता हतियार थिएन इजरायलीहरूसँग। अमेरिकाले अहिले सारा संसारलाई हाँक दिन सक्छ, किन थाहा छ? उसँग ठुला ठुला त्यस्ता हतियारहरू छ, उसले हाँक दिन सक्छ। नेपालले हाँक दिन सक्दैन, किनभने नेपालसँग अब त्यो इन्डियाले भन्यो भने नेपाल चुप लाएर बस्छ। अहिले भन्न हामीलाई त्यत्रो समय के गरिदियो, नाकाबन्दी गरिदियो, किन? उसँग हतियार छैन। त्यही किसिमले इजरायलहरू त्यस्तै थियो, नेपाल जस्तै थियो, इन्डिया र नेपाल जस्तै थियो। इजरायल चाहिँ नेपाल जस्तै, इन्डिया चाहिँ अब सबै फलफुल त त्यत्रो थियो, हात हतियार कस्तो होला, मान्छे कस्ता होला, लडाइँ गर्ने कस्ता थियो होला होइन। तर के भन्थे, तर हामीसँग परमेश्वर हुनुहुन्छ। उनीहरूसँग हात हतियार नभए पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरले याद गर्नुहोस्, कतिजना मान्छे गएका थिए मिश्रमा? कतिजना? मिश्रमा कतिजना गएका थिए? 70जना गएका थिए। उनीहरूलाई 400 वर्षपछि कतिजना बनाएर ल्याउनु भयो? 20 लाख अनुमान। त्यहाँ त आइमाई र केटाकेटी बाहेक 6 लाख भनेको थियो होइन, आइमाई र केटाकेटी बाहेक। अब दुईटा छोराछोरी मात्रै हिसाब गऱ्यो भने आइमाई श्रीमती एउटा 4जना त एउटा बन्नुभयो। हिसाब किताब गरेर 20-24 लाख भन्नु अनुमान यति नै, कसले के भन्छ कसले के जे भने पनि त्यत्रो मानिसहरू कति 70जनाबाट परमेश्वरले त्यहाँ बनाउनु भयो र तिनीहरूलाई ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वरले दुध र मह बग्ने देशमा लाने कुरा गर्नुभएको थियो। त्यस कारणले परमेश्वरले अगुवाई गर्नुभयो उनीहरूलाई, त्यो ठाउँहरू देखाउनु भयो उनीहरूलाई। त्यस कारणले हामी हाम्रो अवस्थालाई हेरेर होइन, हाम्रो कमजोरीलाई हेरेर होइन, हाम्रो के भन्छ यो वातावरणलाई हेरेर होइन, आज पानी आउँछ क्यारे भोलि बादल लाग्छ भनेर होइन, हामीसँग परमेश्वर हुनुहुन्छ भनेर आत्मिक अगुवाले परमेश्वरको महिमाको लागि जानुपर्छ। तर उहाँको विचार अनुसार हामी सोच्नुपर्छ जहिले पनि। हाम्रो विचार अनुसार होइन, हाम्रो तर्क अनुसार होइन, मसँग भविष्य छ। याद गर्नुहोस्, हरेक आत्मिक अगुवाले सोच्नुपर्ने कुरा। अनि उसलाई डर आउँछ त आउँदैन। सुन्नुहोस्, ब्याङ्कमा मसँग प्रशस्त पैसा छ भने मलाई साधारण किसिमको कुरामा डर आउँछ, आउँदैन। धेरै जस्तो कुरामा हामी सोच्ने कुरा गर्छौँ, म बिरामी हुन्छु कि, मलाई समस्या पर्छ कि, मलाई किसिमको कुरा। तर मसँग भविष्य छ, मसँग अनन्त जीवन छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट को हुनुहुन्छ? संसारको मालिक हुनुहुन्छ। त्यसकारणले हामीले जहिले पनि धेरै धेरै क्रिस्चियन अगुवाहरूको विचार के छ? परमेश्वर त्यसको हृदय खोलिदिनुहोस्, त्यसको हृदय होइन, परमेश्वर तपाईँले जुटाउनुहोस्। याद गर्नुहोस्, हामीसँग संसारको मालिक हुनुहुन्छ। यशायाह 66 को 1 र 2 1 पदले भन्छ, स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पाउदान हो। सारा कुराको मालिक परमेश्वर हुनुहुन्छ। त्यसकारण मसँग भविष्य छ, मसँग जीवित आशा छ। म मरेँ भने पनि स्वर्गमा जान्छु, म परमेश्वरसँग रहन्छु। त्यसकारण मलाई केही पनि फरक पर्दैन। त्यसकारण येशूले भन्नुभयो, मसँग सिक, मेरो जुवा ल्याऊ। उहाँको जुवा, उहाँसँग जुवा भनेको कस्तो? कसरी चाहिँ सजिलो चिज हुन्छ? जुवा भनेको असिलो चिज हो। तर मसँग सिक, मेरो जुवा सजिलो छ, असिलो छैन। मत्ती 11 अध्यायको 28 देखि 30 सम्म, मेरो भारी हलुको छ, मसँग सिक। म छान्न सक्छु, फ्री will, स्वतन्त्र इच्छा, म विचार गर्न सक्छु, के कुरा राम्रो हो के कुरा नराम्रो म छान्न सक्छु नि, सक्छु नि, हामी सक्छौँ। धेरै कुरामा म तपाईँलाई एउटा कुरा बताउँछु। जाँड रक्सी खाने मान्छेलाई थाहा छ जाँड रक्सीले फाइदा गर्दैन भनेर, यसले शरीरलाई बेफाइदा गर्छ भन्ने कुरा पनि थाहा छ, तर ऊ खान्छ। थाहा छ तपाईँलाई? ऊ खान्छ। त्यस कारण परमेश्वरले स्वतन्त्र इच्छा छोड्नु भएको छ। हामीले विचार गर्नुपर्ने कुरा चाहिँ किन मसँग सिक, तिम्रो हृदय मलाई देऊ, मेरो जीवनको अर्थ छ, म मुक्ति पाएको मानिस हो। येशूको जीवन हामीमा प्रदर्शित गर्नु क्रिस्चियन भनेको के हो? ख्रिस्टलाई प्रदर्शित गर्नु। येशूको जीवन हाम्रो साथमा। उहाँले क्रुसमा सँगै टाँगिने चोरलाई के भन्नुभयो? ल विश्वास गर, आज तिमी मसँग स्वर्गमा हुनेछौ। विचार गर्नु हामी चोरलाई यसोले भन्नुभयो आज तिमी मसँग स्वर्गमा हुनेछौ। याद गर्नुहोस् उहाँको स्वभावलाई, विशेष परमेश्वरको प्रतिज्ञा, परमेश्वरको वचनलाई बिर्सेको खण्डमा, परमेश्वरको प्रतिज्ञालाई भरोसा नगरेको खण्डमा, परमेश्वरको प्रतिज्ञालाई हामीले ध्यान नदिएको खण्डमा चाहिँ हामीलाई समस्याहरू हामी गर्न सक्छौँ। त्यस कारणले कालेबले परमेश्वरको प्रतिज्ञालाई बिर्सेन। कालेबले परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई सम्झना। हामीसँग परमेश्वर हुनुहुन्छ। त्यस कारणले आत्मिक अगुवाले जहिले पनि सोच्ने कुरा आफ्नो बलमा होइन, न त बलले न त शक्तिले, प्रभु हुनुहुन्छ मेरो आत्मा। याद गर्नुहोस्, बलले पनि हामी केही गर्न सक्दैनौँ, सामर्थ्यले पनि हामी केही गर्न सक्दैनौँ, तर हामीसँग प्रभु हुनुहुन्छ, हामीसँग सङ्गति छ, हामीसँग येशूको शरीर छ, येशू शिर हुनुहुन्छ, हामी अङ्गहरू हौँ। हामीलाई शैतानले विरोध गरेर हामी सङ्गतिभित्र नभएको कुरा बताउन चाहन्छ, तिमी हारेको जस्तो देखाउन चाहन्छ। त्यस कारणले हामी जस्तो सुकै समस्यामा पनि हामी जितेका छौँ, जस्तो सुकै समस्यामा पनि परमेश्वरको महिमा गर्नको लागि हामी तयार हुनु आवश्यक छ। हामी आफ्नै सोचाइमा जिउँदैनौँ भने हामी खराब रिपोर्टले केही पनि फरक पर्दैन। तपाईँको शरीर हस्पिटल जानुभयो, तपाईँको शरीरमा जेसुकै भए पनि केही पनि फरक पर्दैन। मसँग ख्रिस्ट हुनुहुन्छ, मसँग ख्रिस्ट पो हुनुहुन्छ। म मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, जीवित मेरो उद्धारक जीवित हुनुहुन्छ, मलाई सहायता गर्ने जीवित हुनुहुन्छ। उहाँले कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। उहाँ मसँग हुनुहुन्छ। त्यस कारणले कुनै खराब कुरा नबोल। हामीसँग सत्यतामा परमेश्वरमा जान्छौँ। उनीहरूले इजरायलीहरूलाई, उनीहरूले ती किसिमका कुराहरूलाई देखे। त्यस कारणले गर्दा हामीले जहिले पनि याद गर्नुपर्ने कुरा, कुनै पनि हामीलाई खराब कुराले, रिसले, कुनै पनि समस्याले हामीलाई सहायता गर्दैन। येशूले भन्नुभयो, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सब थोक तिमीहरूको लागि थपिनेछ। याद गर्नुहोस्। त्यस कारणले मैले तपाईँहरूसँग आज भन्न खोजेको कुरा, कालेबको जीवन एउटा महत्त्वपूर्ण कुरा थियो। त्यही 12 कुलबाट 12 जना जासुसको लागि गएका थिए। कालेब र यहोशूले मात्रै सही रिपोर्ट ल्याए। मतलब हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ। त्यस कारण मैले भन्न खोजेको कुरा याद गर्दा, आत्मिक अगुवाले जहिले पनि परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ भने रिपोर्ट साथ परमेश्वरको कुरा गर्दछ। जहिले पनि परमेश्वरको दृष्टिकोणले हेर्छ। मैले यहाँ पहिलो कोरिन्थी 8:2 के भन्छ, मैले केही जानेको छु भने कसैले सम्झन्छ भने जे जान्नुपर्ने हो त्यसले जानेकै हुँदैन, घमण्ड साथ गर्छ। मसँग ख्रीष्ट हुनुहुन्छ, याद गर्नुहोस्, मसँग परमेश्वर हुनुहुन्छ, उहाँको शक्तिमा म सब थोक गर्न सक्छु, उहाँले दिनुभएको कुरामा सबै थोक गर्न सक्ने क्षमता मसँग छ। म परमेश्वरको महिमा गर्छु, म परमेश्वरको प्रशंसा गर्छु। याद गर्नुहोस्, मैले तपाईँहरूसँग भन्नु खोजेको कुरा, हामी आत्मिक अगुवाको लागि पढ्दैछौँ। आत्मिक अगुवामा हुनुपर्ने गुणहरूको बारेमा यो किसिमको कुराहरू याद गर्नुहोस्। संसारमा मैले तपाईँलाई देखाए जस्तै हामी यो मोशाले आफ्नो जीवनलाई जहिले पनि मानिसहरूलाई माथि बनाए। जहिले पनि म यो पिक्चरलाई तपाईँलाई जहिले पनि भन्छु, संसारको सिस्टम, परमेश्वरको सिस्टम, यो सिस्टमलाई जहिले पनि तपाईँले ध्यान गर्नु। जति चाहिँ आत्मिक अगुवाले जहिले पनि आफूलाई तल भर्काउँछ, तल ल्याउँछ, तल ल्याउँछ, तल ल्याउँछ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसै आत्मिक अगुवाको जीवनमा जबसम्म यो किसिमको कुराहरू हुँदैन, ऊ चाहिँ आफ्नै विचारमा, आफ्नै तर्कमा, आफ्नै सोचाइमा, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा, म होइन ख्रीष्ट ममा जिउनुहुन्छ, म होइन, म त यहाँ जान चाहन्छु, ख्रीष्ट यहाँ आऊ भन्नुहुन्छ, मसँग सिक, आऊ, म यहाँ छु, तिमी पनि यहाँ। त्यस कारणले गर्दा जहिले पनि हामी हाम्रो जीवनलाई परमेश्वरको इच्छा अनुसार, परमेश्वरको योजना अनुसार हामी गर्न सक्छौँ। त्यस कारण कालेबले यही किसिमको जीवन जिए र परमेश्वरमा उनले विजयी जीवन गरेको कुरा देख्छौँ, होइन? हामी विजय कुरा गरेको देख्छौँ। यहाँ एउटा कुरा येशू 5:1 पदलाई हेरौँ। अनि यस्तो भयो, जब पश्चिमपट्टि यर्दन पारीका एमोरीहरूका सबै राजाहरू र समुद्रको छेउमा भएका कनानीहरूका सबै राजाहरूले हामी पारी नतरुन्जेल परमप्रभुले इजरायलहरूको सामुबाट यर्दनको पानी सुकाइदिनु भएको थियो भनी सुने, तब इजरायलीहरूको कारणले तिनीहरूको हृदय लर्याक लुरुक भयो। याद गर्नुहोस्, कस्तो भयो त उनीहरूको हृदय लर्याक लुरुक भयो। यिनीहरू त जीवित परमेश्वरका, उनीहरू त्यस्ता मान्छे थिए, होइन, उनीहरू बलिया मान्छे थिए, तर उनीहरूको हृदय नै लर्याक लुरुक भयो। यिनीहरू त परमेश्वरलाई भरोसा गर्ने मानिस रहेछ, यिनीहरू त जिउँदो परमेश्वरको आराधना गर्ने मान्छे रहेछ भनेर उनीहरूको हृदय लर्याक लुरुक भयो। परमेश्वरले पानी सुकाउनु भयो, आश्चर्य कर्म गर्नुभयो। यो कुरा देखेर मानिसहरू, त्यस कारणले हाम्रो जीवनमा देखेको यी कुराहरूले मानिसको जीवन लर्याक लुरुक हुन्छ। कतिपय ठाउँमा के भन्छ, हे बिरामी भएर काहीँ रोग निको भएन भने चर्चमा जाऊ, तिनीहरूको हृदय लर्याक लुरुक हुन्छ। अब कहीँ पनि जाने ठाउँ छैन, जाने ठाउँ चर्च हो भनेर मान्छेहरूले भन्छ, होइन? धार्मीहरूले चर्चमा मान्छेहरूलाई पठाएको कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको, हामी बिरामी भयो भने हामी खुसी रहन्छौँ, हामी समस्यामा परे पनि आनन्दित रहन्छौँ। मसँग अनन्त जीवन छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा विश्वास गर्छौँ। अनि अरू मानिसहरूको यो हृदय लर्याक लुरुक हुन्छ। उनीहरूले हामीलाई हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हाम्रो कुराहरू चाहिँ परमेश्वरमा देख्छ। त्यस कारण आत्मिक अगुवाले जहिले पनि परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको सामर्थ्यमा गर्ने, परमेश्वरसँग शक्ति छ, सामर्थ्य छ भनेर जहिले पनि सोच्नु आवश्यक छ। आमेन। कालेबको जीवन, आमेन।
हामी त्यसपछि अर्को एउटा कुरा अलि हेर्नेछौँ। अहिले चाहिँ 10 मिनट ब्रेक, 10 मिनटपछि आउँछ। आज अलि हामी चाँडो सिद्धाउनेछौँ।